ल, सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। अब आज यो युनिट 6 को क्लास सिद्धिसकेको छ। म क्वेसन एन्सर पढाउने विषयवस्तु मैले पढाइसकेको छु। अब तपाईँलाई क्वेसन एन्सर कसरी आउँछ त? त्यो क्वेसन एन्सर मोडल युनिट 6 का म केही क्वेसनहरू तपाईँलाई प्र्याक्टिस गराउँदैछु। धैर्य हुनुहोला, कोर्स सिद्धिन्छ, नआत्तिकन, आधारभूतको समस्या छैन। माविको नि क्रमशः कोर्स सिद्धिन्छ, 9 गतेभित्रै नआत्तिनु। ल, युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका चार खम्बाहरू तलका मध्ये कुन पर्दैन? युनेस्को 1996 का अनुसार गुणस्तरीय शिक्षाका चार खम्बाहरूमध्ये तलको कुन पर्दैन? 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 चार खम्बाहरूमध्ये है, गुणस्तरीय शिक्षा चार खम्बा जान्नका लागि लर्निङ टु नो हो, लर्निङ टु नो यो छ है त, लर्निङ टु नो छ, लर्निङ टु नो छ, तपाईँ थाहा पाइसक्नु भएको छ, यो छ। गर्नका लागि लर्निङ टु do छ, लर्निङ टु do छ। अब यहाँ दुईटा कुरा, बन्नका लागि लर्निङ टु बी पनि छ, बन्नका लागि भनेको लर्निङ टु बी हो, अनि सँगै जिउनका लागि भनेको लर्निङ टु लिभ टुगेदर पनि छ, लर्निङ टु लिभ टुगेदर पनि छ, लिभ टुगेदर पनि छ है, अनि लर्निङ टु लिभ टुगेदर पनि छ। नयाँ थपिएको पाँचौँ learning to transform oneself and society पनि छ, transform oneself and society पनि छ, एन्ड सोसाइटी पनि छ है। यी सबै कुराहरू छन्, तर के भएन यो एक लर्निङ टु नो पनि छ, दुई लर्निङ टु do पनि छ, तिन लर्निङ टु बी पनि छ, चार लर्निङ टु लिभ टुगेदर पनि छ, पाँच learning to transform oneself in society पनि छ। नभएको के रहेछ? नभएको गुणस्तरीय उपलब्धि रहेछ भनेर हामीले थाहा पाउनु पर्यो है त। सजिलै थाहा पाउनुहुन्छ, यसलाई मैले धेरै भन्नु पर्दैन। यो न्यू नयाँ एड भएको, नयाँ थपिएको है, यो नयाँ थपिएको पाँचौँ है, नयाँ थपिएको कति हो? नयाँ थपिएको यो पाँचौँ हो है त साथीहरू। Learning to transform oneself and society हो। र युनेस्को 1996 को अनुसार गुणस्तरीय शिक्षाका चार खम्बाहरूमा तलको मध्ये कुन पर्दैन भन्दा अहिले पाँचौँ पनि थपिएको छ, चार खम्बामध्ये गुणस्तरीय उपलब्धि पर्दैन। ल, म अगाडि बढेँ साथीहरू, युनियन एजुकेसनमा हार्दिक स्वागत छ। युनेस्को 1996 का अनुसार चार स्तम्भ जान्नका लागि, गर्नका लागि, बन्नका लागि र यसै गरी सँगै जिउनका लागि भनेर हामीले थाहा पाउनु पर्यो है। ल जाउँ, विद्यालय क्षेत्र विकास योजना 2078 का मूलभूत उद्देश्यहरू कतिवटा छन्? विद्यालय क्षेत्र विकास योजना 2063-80 का मूलभूत उद्देश्यहरू मैले पाँचवटा भनेको थिएँ नि साथीहरू, उत्थानशीलता सहित समताको कुरा पनि गरेका थिएँ, उत्थानशीलताको कुरा पनि गरेको थिएँ, गुणस्तरका कुरा पनि गरेको थिएँ, समावेशिताका कुरा पनि गरेको थिएँ। कतिवटा छन्? कतिवटा छन्? ए विद्यालय क्षेत्र विकास योजना 2063-80 का मूलभूत उद्देश्यहरू कतिवटा रहेका छन् भने कतिवटा रहेका छन्? पाँचवटा रहेका छन्। यो मैले भनिसकेको छु। यता हेर्नुहोस् है, विद्यालय क्षेत्र विकास योजना 2063-80 का प्रमुख उद्देश्यहरू कतिवटा छन्? पाँचवटा छन् साथीहरू। यो थाहा पाउनु पर्यो हामीले। एउटा हो समता, इक्विटी, अर्को गुणस्तर, क्वालिटी, अर्को सक्षमता हो, कम्पिटेन्सी, अर्को सुशासन तथा व्यवस्थापन, गुड गभर्नेन्स एन्ड म्यानेजमेन्ट, र अर्को उत्थानशीलता हो, उत्थानशीलता। यो हाम्रो कतिवटा छन्? 1, 2, 3, 4, पाँचवटा छन् है, पाँचवटा छन्। उत्थानशीलता भनेको के हो भने कमजोर पक्षलाई विशेष सुविधा दिएर यो मूल प्रवाहबाट बाहिर रहेकालाई मूल प्रवाहमा ल्याउने हो के। शिक्षाको मूल प्रवाहबाट बाहिर रहेकालाई उत्थान गरेर भनेको विभिन्न सहयोगहरू गरेर, विभिन्न सेवा सुविधा थपेर तिनीहरूलाई केमा ल्याउने? मूल प्रवाहमा ल्याउने भनेको यसलाई चाहिँ उत्थानशीलता भनिन्छ भनेर बुझ्नु पर्यो है त। विद्यालय क्षेत्र विकास योजनाका प्रमुख उद्देश्यहरू कतिवटा छन्? पाँचवटा छन् भनेर समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन, उत्थानशीलता। ल है त, म अगाडि बढेँ साथीहरू। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षमा नपर्ने पक्ष कुन हो है? पक्षमा कुन पर्दैन? युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने कुन हो भनेर मैले हिजो तपाईँलाई भनिसकेको छु हिजो। एउटा सिकारो, गुणस्तरीय सिकाइ वातावरण, समकालीन समाज, गुणस्तरीय पाठ्यवस्तु हो, गुणस्तरीय पाठ्यवस्तु, कुन पर्दैन भनेर भनेको छ है, कुन पर्दैन भनेर भनेको छ है। युनेस्कोका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने कुन हो भनेर भनेको छ है त। ल, नपर्ने कुन हो? नपर्ने कुन हो? शैक्षिक गुणस्तरका पक्षहरूमा नपर्ने कुन हो? समकालीन, युनेस्कोका अनुसार है, युनेस्कोका अनुसार समकालीन समाज, समकालीन समाज है। सुन्नुहोस् है, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका 5 पक्षहरूमा सिकारु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय पाठ्यवस्तु, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय उपलब्धि हो। यी सबैलाई पुरा गर्नका लागि गुणस्तरीय के पनि चाहिन्छ? यी सबैलाई पुरा गर्नका लागि, यी सबैलाई पुरा गर्नका लागि के पनि चाहिन्छ भनेको छ? गुणस्तरीय तरीय, गुणस्तरीय जिम्मेवारी पनि चाहिन्छ भनेर भनिएको छ। गुणस्तरीय के पनि चाहिन्छ? यी सबैलाई पुरा गर्न गुणस्तरीय जिम्मेवारी चाहिन्छ भनिएको पनि छ भनेर हामीले बुझ्नु पर्यो है त। ल, विद्यालयको शैक्षिक गुणस्तरलाई प्रभाव पार्ने तत्त्वमा तलको कुन तत्त्वले कम प्रभाव पार्छ? तल दिएको मध्ये सबैभन्दा कम प्रभाव पार्ने तत्त्व नेतृत्वले, शैक्षिक व्यवस्थापनले, भौतिक पक्षले, जवाफदेहिताले। ल, विद्यालयको शैक्षिक गुणस्तरलाई प्रभाव पार्ने तत्त्वहरूमध्ये तलको कुन कुन कम प्रभाव पार्छ? कम प्रभाव पार्ने होइन कि धेरै प्रभाव होइन कि कम प्रभाव पार्ने है त। यो हामीले एकाइगत प्रश्नोत्तरमा एकाइ 6 गुणस्तरीय शिक्षा, शिक्षक लाइसेन्सको कुरा बुझ्नु होला। शिक्षक अध्यापन अनुमति पत्र, एकाइ 6 गुणस्तरीय शिक्षा। अब भर्ना हुन चाहने साथीहरू, अब निमाविका भर्ना हुन चाहने साथीहरूले यसमा फोन गर्नु है। 9856066491, 9846066491, ए 9856061991, यसमा फोन गर्नु है। फोन नउठ्यो भने वाट्सएपमा म्यासेज गर्ने, फोन गर्ने। फोन नउठेमा, फोन नउठेमा, नउठेमा, फोन नउठे वाट्सएपमा के गर्ने? वाट्सएपमा के गर्ने? म्यासेज गर्ने, म भर्ना हुन चाहन्छु भनेर, म भर्ना हुन चाहन्छु भनेर वाट्सएपमा के गर्ने? म्यासेज गर्ने है त। अनावश्यक वाट्सएपमा म्यासेज नगर्ने है, गर्ने। अनि त्यहाँदेखि काठमाडौँ भौतिक कक्षा, ए काठमाडौँ भौतिक कक्षा, काठमाडौँ भौतिक कक्षाका लागि 98 560 6 6, सरी सरी, 98 560 61 992मा फोन गर्ने, 61 992मा फोन गर्ने। काठमाडौँ भौतिक कक्षाका लागि बिहान 6:30 बजेबाट सुरु छ। शिक्षक सेवा आयोगको प्रथम पत्र पनि र लाइसेन्स पनि, र बुक अथवा सेटको लागि, बुक अथवा सेटको लागि ए 9851201951मा सम्पर्क गर्ने है साथीहरू। हाम्रा के के कक्षा भइरहेछन्? प्रास पनि छ, लाइसेन्सको कक्षा पनि छ, शिक्षक सेवा आयोगको के पनि छ, प्रथम पत्र पनि छ, प्रथम पत्र पनि छ है, शिक्षक सेवा आयोगको प्रथम पत्र पनि छ। यी कक्षा भइरहेछन् है त। यो नम्बरमा बिहान 7देखि, बिहान 7:30देखि बेलुका 7:30सम्म मात्रै फोन गर्ने। ल, विद्यालयको भौतिक गुणस्तरलाई प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन तत्त्वले कम प्रभाव पार्दछ? नेतृत्वले, शैक्षिक व्यवस्थापनले, भौतिक पक्षले, जवाफदेहिताले। विद्यालयको शैक्षिक गुणस्तरलाई प्रभाव पार्ने तत्त्वहरूमा तलको कुन तत्त्वले कम प्रभाव पार्दछ? एउटा नेतृत्वले, शैक्षिक व्यवस्थापनले, भौतिक पक्षले, जवाफदेहिताले है त। कम प्रभाव पार्ने, प्रभाव त पार्छ, दिएका मध्ये कम प्रभाव पार्ने तत्त्व भौतिक पक्ष है त। त्यहाँ दिएका मध्ये कम प्रभाव पार्ने तत्त्व गुणस्तरमा भौतिक पक्ष। कहीँ कहीँ साना साना टहराले पनि राम्रो नतिजा दिइरहेको छ नि, साना साना टहराहरू छन् होइन, राम्रो भौतिक व्यवस्थापन नभए पनि त्यहाँको रिजल्ट चाहिँ कति राम्रो हो, त्यहाँका विद्यार्थी कति अनुशासित हुन् भनिन्न। यी दिएका मध्ये भौतिक पक्षले कम प्रभाव पार्छ गुणस्तर मेन्टेनमा। ल, कुरो बुझ्नुभयो? ल, म अगाडि बढेँ। विद्यालय क्षेत्र सुधार योजनाका मूलभूत उद्देश्यहरू कतिवटा छन्? विद्यालय क्षेत्र सुधार योजनाका मूलभूत उद्देश्यहरू कतिवटा छन्? क्षेत्र सुधार योजनाका मूलभूत उद्देश्यहरू तीनवटा छन् है त। विद्यालय क्षेत्र सुधार योजनाका मूलभूत उद्देश्यहरू तीनटा छन्, यो आउन सक्छ। मूलभूत उद्देश्यहरू कतिवटा छन्? मूलभूत उद्देश्यहरू कति छन्? विद्यालय क्षेत्र सुधार योजनाका मूलभूत, विद्यालय क्षेत्र सुधार योजनाका मूलभूत उद्देश्यहरू सुन्नुहोस् है। एउटा, शिक्षामा समन्यायिक पहुँचको सुनिश्चितता गर्नु, अर्को शिक्षामा गुणस्तर र सान्दर्भिकता सुधार गर्नु, अर्को आन्तरिक सक्षमता सुधार गर्नु है।
सुधार गर्नु है त, आचरण सुधार गर्नु। यी यो विद्यालय क्षेत्र सुधार योजनाका प्रमुख उद्देश्यहरू शिक्षामा गुणस्तर र सान्दर्भिकता सुधार गर्नु। हेऱ्यो गुणस्तरको कुरा जोडिहाल्यो यहाँ, तीनवटा छन् है क्षेत्र सुधारका, क्षेत्र विकासका होइन है, क्षेत्र सुधारका। ल जहाँ कि क्षेत्र सुधारले शिक्षामा गुणस्तर र सान्दर्भिकता सुधार गर्नु पनि भनेको छ है त। ल म अगाडि बढेँ। बालमैत्री विद्यालयका पक्षहरूमा तलको कुन पक्ष पर्दैन? बालमैत्री विद्यालयका पक्षहरूमा तलको कुन पक्ष पर्दैन है त? बालमैत्री विद्यालयमा तलको कुन पक्ष पर्दैन भनेर सोधेको छ यहाँ। कुन पक्ष पर्दैन भनेर सोधेको छ है। प्रभावकारिता, समावेशीकरण, शिक्षामा लैङ्गिक पक्ष, सैद्धान्तिक उपलब्धि। ल ठ्याक्कै थाहा पाउनु छ है बालमैत्रीमा कुन पर्दैन। यो युनियन एजुकेसनमा हार्दिक स्वागत छ साथीहरू। शिक्षक अध्यापन अनुमत र शिक्षक लाइसेन्सको एकाइगत प्रश्नमा हो गुणस्तरीय शिक्षा एकाइ 6 पढाइरहेको छु। ल भन्नु त, बालमैत्री विद्यालयको पक्षहरूमा तलको कुन पर्दैन? ल त ल ल ल ल मित्रहरू ल। ल ल ल साथीहरू, बालमैत्री विद्यालयका पक्षहरूमा तलको कुन पर्दैन? यो प्रभावकारिता पर्छ, समावेशीकरण पर्छ, शिक्षामा लैङ्गिक पक्ष पर्छ, सैद्धान्तिक उपलब्धि पर्दैन है। के के पर्ने चाहिँ हेर्नुहोस् है त, सैद्धान्तिक उपलब्धि पर्दैन है बालमैत्री विद्यालयका पक्षहरूमा। यो तपाईँले हेर्नै पर्छ यो टेबल एकपटक। ल सुन्नुहोस् है, त्यही बालमैत्री पक्षहरूमा 14वटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 8, 9 हो, यहाँ 14वटा पक्ष छन्। छुट बा एकै ठाउँमा मिलाएर राखे, न सरी 9वटा पक्ष, कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 9वटा पक्ष छन् है। बालमैत्री विद्यालयको पक्षहरू 9वटा छन्। पक्षहरू 9वटा छन्। एकछिन भन्नु, बालमैत्री विद्यालयका पक्षहरू 9वटा, पक्षहरू कतिवटा छन्? 9वटा छन् हो। अनि त्यहाँदेखि त्यसपछि सूचक कति छन्? सूचक न्यूनतम कति छन्, अपेक्षित कति छन्, अपेक्षित कति छन् भनेर जानु पर्यो। न्यून सूचक न्यूनतम कति छन्, अपेक्षित सूचक कति छन् भनेर जान्नु पर्यो। थाहा छ बालमैत्री विद्यालयका पक्षहरूमा अपेक्षित सूचक कति छन् र न्यूनतम सूचक कति छन् भन्ने पनि जान्नु पर्यो है साथीहरू तपाईँहरूले है। अपेक्षित सूचक कति छन्, न्यूनतम सूचक कति छन् भन्ने पनि थाहा पाउनु पर्यो। थाहा छ साथीहरू? ल न्यूनतम सूचक न्यूनतम मापदण्ड 149, न्यूनतम सूचक न्यूनतम अथवा यसलाई मापदण्ड पनि भनिन्छ, 149 छन्। न्यूनतम मापदण्ड भनौँ न, न्यूनतम मापदण्ड कति छन्? न्यूनतम मापदण्ड 149 छन्। अपेक्षित मापदण्ड कति छन्? अपेक्षित मापदण्ड कति छन्? मापदण्ड कति छन्? अपेक्षित मापदण्ड कति छन्? 100 कति छन्? ल 149 र 152 छन् है न्यूनतम। पक्षहरू कतिवटा छन्?
9वटा छन् है। सूचक सङ्ख्या कति छन्? बल्ल यहाँ आयो। सूचक सङ्ख्या कति छन्? 94 छन्। सूचक सङ्ख्या कति छन्? 94 छन् है यसका। सुन्नुहोस् है, बालमैत्री विद्यालयका पक्षहरू 9वटा छन्। बालमैत्री विद्यालयका सूचक सङ्ख्या 94 छन्। बालमैत्री विद्यालयका न्यूनतम मापदण्ड 149वटा छन् र अपेक्षित मापदण्ड 152 छन्। यो पनि जान्नु पर्यो। यहाँ हामीले 9वटा पक्ष दिएको छ, 9वटा पक्ष दिएको छ, 9वटा पक्ष दिएको छ है त। बालमैत्री विद्यालयका है 9 पक्ष, न्यूनतम मापदण्ड 149, अपेक्षित मापदण्ड 152, सूचक सङ्ख्या 94 है त। ल, दिगो विकासका लक्ष्य 2027 शिक्षाको विश्वव्यापी सूचकहरूको कतिवटा रहेका छन्? शिक्षाका विश्वव्यापी सूचक कति छन् भन्न खोजेको के? विश्वव्यापी सूचक 10, 43, 32, 11। ल हेर्नुहोस् है, यो यसका जम्मा लक्ष्य 17वटा छन्। लक्ष्य नम्बर 4 मा शिक्षासँग सम्बन्धित गुणस्तरीय शिक्षा छ। शिक्षा सम्बन्धी गन्तव्य 10वटा छन्, 7 3। विश्वव्यापी सूचक 11वटा छन्, सूचक 43वटा छन्, तर विश्वव्यापी सूचक आयो भने 11वटा छन्, ऐच्छिक सूचक आयो भने 32वटा छन् है। सूचक मात्रै भनेर यो विश्वव्यापी सूचक भनेको छ यहाँ होइन, विश्वव्यापी सूचक भनेको छ। विश्वव्यापी सूचक कति छन्? विश्वव्यापी सूचक चाहिँ नि 11 छन्। विश्वव्यापी सूचक कतिवटा छन्? 11वटा छन्। सुन्नुहोस् है फेरि एकपटक कि दिगो विकासका लक्ष्य जम्मा लक्ष्य 17वटा। लक्ष्य नम्बर 4 मा शिक्षासँग सम्बन्धित गुणस्तरीय शिक्षाको सूचक छ। शिक्षा सम्बन्धी गन्तव्य 7 + 3 छन्। सूचक जम्मा कतिवटा छन्? 43वटा छन्। विश्वव्यापी सूचक 11वटा छन्। ऐच्छिक सूचक कतिवटा छन्? 32वटा छन्। 32 र 11 गरेर 43 भयो क्या। ल, गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवणशील मानव स्रोतको विकास गर्ने लक्ष्य कुन आवधिको योजनाको? गुणस्तरीय शिक्षा मार्फत हिजै लेखाइदिएको छु है, ठ्याक्कै हिजोकै पाठमा लेखाएको है। गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवणशील मानव स्रोतको विकास गर्ने लक्ष्य कुन आवधिको योजनाको? 12औँ, 13औँ, 14औँ, 15औँ। यो त थाहा पाइहाल्नुहुन्छ, मैले हिजै मात्रै पढाएको छु। यो कति? 15औँ योजनाको है त। 15औँ योजनाको गुणस्तरीय शिक्षा सम्बन्धी प्रावधान हो। 15औँ योजनाको गुणस्तरीय शिक्षा सम्बन्धी प्रावधान हो। यो गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवणशील मानव स्रोतको विकास गर्ने लक्ष्य कुन आवधिको योजनाको भन्दा 15औँ योजनाको। अहिले 15औँ योजना सिद्धिएर 16औँ योजना आइरहेछ। मैले एक दिन 16औँ योजनाको सर्टकट म तपाईँहरूलाई 16औँ योजनाको शिक्षा सम्बन्धी केही विषयवस्तु तपाईँहरूलाई पढाउँछु है एक दिन। ल ल, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरू तलमध्ये कुन कारणले कम प्रभाव पार्छ? ऐ पनि पढिसकेको छ यो प्रश्न, ऐ पनि सम्बन्धित छ हो, ऐ पनि सम्बन्धित छ यो विषयवस्तु, ऐको प्रश्नसँग पनि सम्बन्धित छ, ऐको प्रश्नसँग पनि सम्बन्धित प्रश्न हो यो, ऐको प्रश्नसँग पनि सम्बन्धित प्रश्न हो है। विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरू तलको मध्ये कुन कारणले कम प्रभाव पार्छ? एउटा समय सान्दर्भिक व्यवहारिक पाठ्यक्रम विकास हुन नसक्नु, राष्ट्रिय शिक्षक सक्षमताको मापदण्ड निर्धारण हुन नसक्नु, शैक्षिक अनुसन्धान र विकास कार्यको प्रभावकारिता हुन नसक्नु, विद्यालयको भौतिक व्यवस्था हुन नसक्नु। ल भन्नुहोस्, कम प्रभाव पार्ने कुन हो तलको मध्ये? अघि त्यत्रो कुरा भनिसकेको छु मैले। कमजोर भौतिक अवस्थामा पनि राम्रा मेन पावरहरू उत्पादन भएका छन्, दक्ष जनशक्ति उत्पादन भएका छन्, अपेक्षित शिक्षा उपलब्धि हासिल भएको छ, अपेक्षित सक्षमता हासिल भएको छ भनेपछि हामीले बुझ्नु पर्यो, हामीले के बुझ्नु पर्यो? विद्यालयको भौतिक व्यवस्थापन हुन नसक्नु। के हुनु पर्यो? विद्यालयको के हुन नसक्नु? भौतिक व्यवस्थापन हुन नसक्नु। ल, यो यसले कम प्रभाव पार्ने तत्त्व है यो। यसले प्रभाव पार्छ ठुलो, यसले प्रभाव पार्छ, यसले प्रभाव पार्छ, यसले चाहिँ कम प्रभाव पार्छ भनेको। क्वेसन यस्तै अलिकति तपाईँहरूको थोरै लोजिक लगाउने आउँछ है त साथीहरू। ल, गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा नपर्ने तलका मध्ये कुन? हिजो अस्तिको पढा दोस्रो दिन पढाएको थिएँ नि, सूचकमध्ये एउटा लगानी, अर्को प्रक्रिया, अर्को उपलब्धिमा पढाएको थिएँ नि। लगानी भनेको हामीले समय खर्च गर्ने, पैसा खर्च गर्ने हो। प्रक्रिया भनेको त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले काम गर्ने हो। उपलब्धि भनेको त्यसको नतिजा हो भनेर मैले पढाएको थिएँ है। गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा संस्थागत गतिशीलता, पाठ्यक्रम, शिक्षक, विद्यार्थी। ल, तपाईँलाई मैले भनिसकेको छु, यो पहिल्यै पनि तपाईँलाई जानकारी गराइसकेको छु। यसमा नपर्ने कुन हो भनेर हामीले बुझ्नु पर्यो है त। गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा नपर्ने तलको मध्ये कुन हो? संस्थागत गतिशीलता यो प्रक्रियामा पर्छ साथीहरू। गतिशीलता भनेको काम गर्ने हो नि, संस्था अगाडि बढ्ने हो नि, कार्यसँग सम्बन्धित प्रक्रियामा गयो। पाठ्यक्रम बनाउँदा पैसा खर्च गर्नुपर्छ, शिक्षकमा पनि पैसा लगानी गर्नुपर्छ, समय लगानी गर्नुपर्छ पाठ्यक्रममा पनि र विद्यार्थीमा पनि लगानी। यी सबै के भित्र पर्छन्? यी लगानीमा पर्छन्, हो, लगानीमा पर्छन्। र यो केमा पर्छ? संस्थागत गतिशीलता भनेको केमा पर्छ? यो चाहिने केमा पर्छ? यो संस्थागत गतिशीलता भनेको यो प्रक्रियामा पर्छ। त्यस कारणले गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा नपर्ने कुन भन्दा लगानीमा नपर्ने संस्थागत गतिशीलता हो। लगानीमा नपर्ने के हो? संस्थागत गतिशीलता। ल, पाठ्यक्रम लगानीमा पर्छ, शिक्षक लगानीमा पर्छ, विद्यार्थी लगानीमा पर्छ, विद्यार्थी लगानीमा पर्छ, संस्थागत गतिशीलता प्रक्रियामा पर्छ। यो कुरा थाहा पाउनु पर्यो है त। ल, विद्यालय क्षेत्र विकास योजना 2080 को पाँचवटा उद्देश्य मध्ये नपर्ने उद्देश्य तलका मध्ये कुन हो? अहिले मैले पाँचवटा उद्देश्य भने नि, त्यसमा नपर्ने उद्देश्य कुन हो ल भन्नुहोस् त। अहिले मैले पाँचवटा उद्देश्य भनिसकेँ नि, ल अहिले मैले पाँचवटा उद्देश्य तपाईँलाई भनिसकेँ नि, त्यो मध्ये नपर्ने कुन हो ल भन्नुहोस् ल। अहिले मैले पाँचवटा उद्देश्य भनिसकेँ नि, त्यो मध्ये नपर्ने उद्देश्य कुन हो ल भन्नुहोस्। विद्यालय क्षेत्र विकास योजना समता, सुशासन तथा व्यवस्थापन, समतामूलक, व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। ल, अहिले भनिहाल्नुभयो, व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड परेन है त यसमा है। व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड परेन। अहिले मैले भनिसकेँ समता, गुणस्तर, सुशासन, अहिले मैले भनेको होइन, उत्थानशीलता भनेको के होइन है साथीहरू, समावेशिता हो। समता, समावेशिता, समावेशिता, गुणस्तर, उत्थानशीलता, सुशासन तथा व्यवस्थापन, यी पाँचवटा परे, अरू त माथि दिएको परेन। ल, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ? विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ? ल भन्नुहोस् त, कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ साथीहरू? सरकारको जवाफदेहिता, जिम्मेवारी वहन र सुशासन, कुशल नेतृत्व, अभिभावकको पूर्ण सहभागिता, नियमित सुपरिवेशन। अब यहाँ त यसै थाहा पाइहाल्नुभयो होला। सरकारको जवाफदेहिता, जिम्मेवारी वहन र सुशासन यो असाध्यै महत्त्वपूर्ण हो गुणस्तर अभिवृद्धिमा है। सरकारको जवाफदेहिता, जिम्मेवार वहन र सुशासन है। सरकारको जवाफदेहिता, जिम्मेवार वहन र सुशासन, विद्यालयको शैक्षिक गुणस्तर यहाँ दिएको मध्ये सबैभन्दा बढी दिएको मध्ये कुन हो भनेर सोध्न सक्छ क्या। महत्त्वपूर्ण त सबै हुन्, दिएको मध्ये कुन हो भनेर सोधिन सक्छ है। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न, शिक्षकले है, शिक्षकले कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्नुपर्छ? शिक्षकको कुरा जोडेको छ यहाँ, शिक्षकको है त। यो हामी शिक्षक अध्यापन अनुमति पत्र र शिक्षक लाइसेन्सको कक्षामा छौँ। एकाइगत प्रश्नोत्तर एकाइ 6 को गुणस्तरीय शिक्षा तयारी गर्दैछौँ। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? विद्यालय व्यवस्थापन सुधार, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, नवीनतम प्रविधिको प्रयोग गरी शिक्षणमा सुधार, बालमैत्री शिक्षण। र शिक्षकले तलका मध्ये शिक्षकले कुन निर्वाह गर्नुपर्छ भनेको हो क्या? शिक्षकले कुन निर्वाह गर्नुपर्छ भनेको के? गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? शिक्षकले गर्ने त के हो? योजनाबद्ध शिक्षण गर्ने, बनाएको नीतिलाई विद्यालयमा लगेर कार्यान्वयन गर्ने। शिक्षकले त मुख्य त्यही हो त। हामी शिक्षकले योजनाबद्ध शिक्षण गर्ने, जे जे नीति छ त्यसलाई विद्यालयको तहमा लगेर कार्यान्वयन गर्ने हो हामीले। योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन है साथीहरू। म अगाडि बढेँ। जान्न, गर्न, बन्न र सँगै जिउनका लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको? युनेस्कोले, युनिसेफले, जाइकाले, विश्व स्वास्थ्य सङ्गठनले। अब यो त भर्खरै पढेको नि, अब यति नि जान्नु भएन नि। 1996 कसले? युनेस्को 1996 भनेर पढेको होइन? युनेस्को 1996ले भनेर पढेको हो कि होइन? यो सजिलो है त। चार खम्बाबाट पाँच खम्बा पनि भइसकेको छ अहिले।
Learning to transform oneself and society, आफू परिवर्तन समाज परिवर्तन, पाँचौँ खम्बा, learning to transform oneself and society. ल, गुणस्तरीय सिकारु, सिकाइ वातावरण, विषयवस्तु, प्रक्रिया, उपलब्धि र प्रक्रियालाई गुणस्तरीय शिक्षाका पक्षहरूको रूपमा व्याख्या कसले गरेको? गुणस्तरीय सिकारु, यहाँ तपाईँहरूले उत्तरदायित्व पनि, गुणस्तरीय उत्तरदायित्व पनि जोडिएको छ हो। यो एक, यो एक, यो दुई, यो तिन, यो चार हो, अनि यो उपलब्धि पाँच, अनि यी सबैका लागि छमा के जोडिएको छ? गुणस्तरीय उत्तरदायित्व पनि जोडिएको छ, गुणस्तरीय उत्तरदायित्व पनि जोडिएको छ, यो उत्तरदायित्व पनि जोडिएको छ, गुणस्तरीय उत्तरदायित्व पनि जोडिएको कसले हो? ल भन्नुहोस् त। युनिसेफले हो, युनिसेफले है त। ल, गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा कुन पर्छ? प्रक्रियामा कुन पर्छ है? मैले यत्रो कुरा भनिरहेको छु, प्रक्रियामा कुन पर्छ? अहिले नै भनिसकेको छु यसको एन्सर, यसको एन्सर त अहिले नै भनिसकेको छु मैले। गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी, प्रक्रिया भनेको काम गर्ने हो क्या, कार्यसँग सम्बन्धित छ। लगानी भनेको हामीले पैसा खर्च गर्ने अनि समय खर्च गर्ने हो लगानी भनेको। प्रक्रिया भनेको त्यसलाई कार्यान्वयनमा ल्याउने, हामीले गर्ने कार्य, हामीले गर्ने क्रियाकलाप। ल, गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा कुन पर्दछ? प्रक्रियामा कुन पर्दछ? प्रक्रियामा कुन पर्दछ भन्दा प्रक्रियामा कुन पर्दछ? क्रियाकलाप पर्दछ। प्रक्रियामा कुन पर्दछ? क्रियाकलाप पर्दछ। प्रक्रियामा कुन पर्दछ? क्रियाकलाप पर्दछ भनेर थाहा पाउनु पर्यो। प्रक्रियामा कुन पर्दछ? क्रियाकलाप पर्दछ भनेर थाहा पाउनु पर्यो। प्रक्रियामा कुन पर्दछ? क्रियाकलाप पर्दछ भनेर थाहा पाउनु पर्यो। क्रियाकलाप है त, क्रियाकलाप पर्दछ। युनेस्को 2004 का अनुसार गुणस्तरीय शिक्षाका आयाम समूहमा कुन पर्छ? शिक्षक, लगानी, प्रक्रिया, प्रतिफल र प्रभाव, सिकारु, विशेषता, सन्दर्भ, सक्षम लगानी, शिक्षण र उपलब्धि, क्रियाकलाप, लगानी, प्रक्रिया, मूल्याङ्कन, प्रभाव र असर, पाठ्यक्रम, प्रक्रिया, सामग्री, मूल्याङ्कन र प्रतिफल। ल, युनेस्को 2004 का अनुसार गुणस्तरीय शिक्षाका आयामका समूहमा कुन पर्दछ? गुणस्तरीय शिक्षाका आयामका समूहमा कुन पर्दछ? पानी ल्याऊ है, है, 2 गिलास है। ल, युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका आयाम समूहमा कुन पर्दछ? शिक्षक, लगानी, प्रक्रिया, प्रतिफल र प्रभाव, सिकारुको विशेषता, सन्दर्भ, सक्षम लगानी, शिक्षण र सिकाइ उपलब्धि, क्रियाकलाप, लगानी, प्रक्रिया, मूल्याङ्कन, प्रभाव र असर, पाठ्यक्रम, प्रक्रिया, सामग्री, मूल्याङ्कन र प्रतिफल। यो युनेस्को 2004 के भनेको छ भने एउटा सिकारु विशेषता, सन्दर्भ, सक्षम लगानी, शिक्षण र सिकाइ उपलब्धि भनेर ख नम्बरको व्याख्या गरेको छ है त। यो 2004ले सिकारु विशेषता, सन्दर्भ, सक्षम लगानी, शिक्षण र सिकाइ उपलब्धि हो। युनेस्को 2004 का अनुसार गुणस्तरीय शिक्षाका आयाम समूहमा सिकारु विशेषता, सन्दर्भ, सक्षम लगानी, शिक्षण र सिकाइ उपलब्धि पर्दछ भनेर हामीले जान्नु पर्यो है त। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? लगानीमा कुन पर्दछ? यी सबै प्रक्रिया भए है, यी सबै प्रक्रिया भए, सुन्नुहोस् है त, यी सबै, यो पनि प्रक्रिया हो है। यो सिकाइ विधि भनेको नि काम गर्ने यो प्रक्रिया हो। अनुगमन सुपरिवेक्षण यो पनि कार्यसँग सम्बन्धित भएर प्रक्रिया हो। क्रियाकलाप पनि यो हो, केसँग सम्बन्धित छ? प्रक्रिया भयो। हे यो पाठ्यक्रम भनेको के को रूपमा हो? लगानीको रूपमा भनेर थाहा पाउनु पर्यो। यहाँ सोधेको छ कि गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा तलको कुन पर्दछ भन्दा पाठ्यक्रम है। यो भर्ना हुन चाहनेले भर्नाका लागि हो, भर्नाका लागि भनेको हाम्रो प्रासको कक्षा भइरहेछ, हाम्रो लाइसेन्स कक्षा भइरहेछ, हाम्रो लाइसेन्स कक्षा भइरहेछ, शिक्षक सेवा प्रथम पत्र भइरहेछ, शिक्षक सेवा के भइरहेछ? प्रथम पत्र भइरहेछ, प्रथम पत्र भइरहेछ है साथीहरू। शिक्षक सेवा प्रथम पत्र। प्रासको लागि दुई पेपर, दुई पेपरको लागि प्रासको लागि 8000, 8000 छ। लाइसेन्सको लागि 4000 मात्रै छ यो हप्ता। शिक्षक सेवा आयोगको लागि पनि रु कति मात्रै छ? 4000 मात्रै छ है त। अब यो नम्बरमा फोन गर्ने, फोन नउठे वाट्सएपमा म्यासेज गर्ने, 61991, ए 98560560 61992, अनि 9846919785 हो, 9856066491।
अनि 98 460 66491। यसमा फोन गर्नु होला, यसमा फोन गर्नु होला हैन। अब बुक अथवा सेट चाहिएको छ भने, बुक अथवा सेट चाहिएको छ भने 9851201951 मा फोन गर्नु है त, सेट चाहिएको छ भने है। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? सिकाइ विधि, अनुगमन सुपरिवेक्षण, क्रियाकलाप, पाठ्यक्रम। ल है त, ल भन्नुहोस्। यो त बुझिहाल्नुभयो। यो भर्नका लागि यो नम्बरमा फोन गर्नु होला। फोन गर्ने समय चाहिँ नि, फोन गर्ने समय चाहिँ नि, फोन गर्ने समय हुन्छ। फोन उठेन भने वाट्सएपमा म्यासेज गर्ने। फोन गर्ने समय भनेको बिहान 7:30 देखि साँझ कतिसम्म? साँझ 7:30 सम्म मात्र। ल ल म अगाडि बढेँ है त, म अगाडि बढेँ है। गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा कुन पर्दछ? बाह्य सक्षमता है। अब उपलब्धितिर आयो। अब उपलब्धि भनेको हामीले पाउने, प्राप्त गर्ने नतिजा हो, त्यसैलाई नै उपलब्धि भनिन्छ। बाह्य सक्षमता, विद्यार्थी, क्रियाकलाप, पाठ्यक्रम। बाह्य सक्षमता, बाह्य कार्य गर्ने क्षमता भनेको यो के सम्बन्धी? गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्षमा कुन पर्छ भन्दा बाह्य सक्षमता उपलब्धि हो, यो उपलब्धिमा पर्यो। विद्यार्थी लगानीमा पर्यो, लगानी हो। क्रियाकलाप प्रक्रियामा पर्यो। पाठ्यक्रम केमा पर्यो? पाठ्यक्रम पनि केमा पर्यो? प्रक्रियामा पर्यो भनेर हामीले बुझ्नु पर्यो है त। हेलो, ल अगाडि बढेँ है साथीहरूमा। विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि जोड दिएका पक्षमा कुन पर्दछ? यो विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाका लागि जोड दिएको पक्षमा कुन पर्छ है? गुणस्तरीय शिक्षामा जोड दिएको पक्ष कुन पर्छ? शिक्षक, क्रियाकलाप, लगानी, प्रक्रिया, मूल्याङ्कन, प्रभाव र असर, समय, कार्य सम्पादन, बाह्य सक्षमता, पाठ्यक्रम, प्रक्रिया, सामग्री, मूल्याङ्कन र प्रतिफल, आन्तरिक सक्षमता, बाह्य सक्षमता, सिकाइको वातावरण, पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, विधि, मूल्याङ्कन र परीक्षाको सान्दर्भिकता हो। पाठ्यक्रम, लगानी, प्रक्रिया, प्रतिफल, प्रभाव र असर, कार्य सन्तुष्टि, उत्कृष्ट। ल भन्नुहोस् कुन पर्छ? विद्यालय क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाको लगानीमा जोड दिएका पक्ष कुन कुन पर्छ? ल भन्नुहोस् त। जोड दिएका पक्ष कुन कुन पर्छ? ल भन्नुहोस् त। है त यसको सही उत्तर हो वातावरणबाट सुरु गरौँ। कताबाट सुरु गरौँ? सिकाइको वातावरणबाट सुरु गरौँ। पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता है। क्षेत्र विकास योजनाले जोड दिएको सिकाइको वातावरण, पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता है त। हो, क्षेत्र विकास योजनाले जोड दिएको यो वातावरणबाट सुरु छ भनेर थाहा पाउनु पर्यो है। क्षेत्र विकासले केबाट सुरु गरेको छ? वातावरणबाट सुरु गरेको छ भनेर थाहा पाउनु पर्यो है त। केबाट सुरु गरेको छ? फेरि क्षेत्र विकासले विकास गर्ने भनेकै वातावरणबाट, वातावरण पहिला वातावरण निर्माण गरेर भन्ने बुझ्नु पर्यो। क्षेत्र विकासले पहिला के बनाउने? वातावरण बनाएर सुरु गर्ने हुन्छ है। वातावरण, पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता, यी क्षेत्र विकास योजनाले गुणस्तरीय शिक्षाको लागि जोड दिएका पक्षमा वातावरण निर्माणबाट पहिला विकास गर्ने भनेकै वातावरण निर्माणबाट भनेर सम्झिनुहोस् है त। क्षेत्र विकासले त्यही भन्छ। ल, गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने नीति कुन दस्तावेजमा उल्लेख गरेको छ? ल यस्तो कस्तो खतरा क्वेसन हेर्नुहोस्, कति खतरा क्वेसन आयो हेर्नुहोस् त। गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? है, राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास, राष्ट्रिय शिक्षा नीति। ल है, सधैँ मैले केलाई फोकस गरेको छु भन्ने पनि ख्याल गर्नुभएको छ तपाईँहरूले है त। सधैँ मैले केलाई फोकस गरेको छु? राष्ट्रिय शिक्षा नीति 2076कै मैले बढी फोकस गरेको छु। राष्ट्रिय शिक्षा नीति 2076ले के भन्छ भने, 2076 पनि है, राष्ट्रिय शिक्षा नीति 2076ले के भन्छ भने गुणस्तरीय शिक्षाको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा एकीकृत गर्दै विद्यालय तथा शिक्षण संस्थामा प्रविधिको पूर्वाधार विकास गर्ने र शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि मैत्री बनाउने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ भन्दा राष्ट्रिय शिक्षा नीति 2076मा उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो है त। यो गुणस्तरलाई प्रविधिसँग जोडेको के, अरू लामो सम्झिनै परेन। किन लामो सम्झिनु पर्यो? गुणस्तरलाई प्रविधिसँग जोडेको कसले? यी राष्ट्रिय शिक्षा नीति 2076ले। सजिलो छ उपाय। गुणस्तरलाई केसँग जोड्यो? प्रविधिसँग जोड्यो। कसले जोड्यो? राष्ट्रिय शिक्षा नीति 2076ले जोड्यो। कुरा क्लियरै छ। ल, गुणस्तरीय शिक्षाको सन्दर्भमा सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गरी प्रदेश र स्थानीय तहबाट सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने नीति तथा कुन दस्तावेजमा उल्लेख गरिएको छ? सुन्नुहोस् है, गुणस्तर यो सङ्घीय मन्त्रालयले आधारभूत तथा माध्यमिक गुणस्तर मानक तथा सूचकहरू निर्धारण गरी राष्ट्रिय योग्यता प्रारूपले, राष्ट्रिय पाठ्यक्रम प्रारूपले, विद्यालय क्षेत्र विकास योजनाले, राष्ट्रिय शिक्षा नीतिले। ल, गुणस्तरीय शिक्षाको सन्दर्भमा सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचक निर्धारण गरी प्रदेश र स्थानीय तहबाट सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ भनेर हामीले बुझ्नु पर्यो है त। खतरा क्वेसन छन्, 11 क्वेसन छन् 21-22 का है त। यो मानक तथा सूचक निर्धारणका कुरा थाहा पाउनु पर्यो क्या। विद्यालय हो गुणस्तरका मानक तथा सूचक निर्धारण, यो लामो प्रश्न भयो भनेर झुक्किने होइन। हेर यो गुणस्तरका मानक तथा के सूचक निर्धारण, मानक तथा के, मानक तथा के सूचक निर्धारण, मानक तथा के, मानक तथा के अरे सूचक निर्धारणहरू कसले भनेको? मानक तथा के सूचक निर्धारण, मानक तथा के सूचक निर्धारण, मानक तथा के सूचक निर्धारण, मानक तथा के सूचक निर्धारण। ल, कसले गर्छ मानक तथा सूचक निर्धारण? यो गर्छ राष्ट्रिय शिक्षा नीतिमै छ क्या, राष्ट्रिय शिक्षा नीति 2006 मै छ क्या। गुणस्तरको मानक सूचक निर्धारण गर्ने क्या आधारभूत र माध्यमिक शिक्षाको राष्ट्रिय शिक्षा नीति फोकस गरिरहेको छु, राष्ट्रिय शिक्षा नीति 2076। ल, गुणस्तरको शिक्षाको सन्दर्भमा अनुगमन गर्ने, निरीक्षण तथा सुपरिवेक्षण प्रक्रियालाई विकेन्द्रित गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्ने नीति कुन दस्तावेजमा उल्लेख छ? ए, गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यालय अनुगमन, निरीक्षण तथा सुपरिवेक्षण प्रक्रियालाई विकेन्द्रित गरी, विकेन्द्रित गर्ने है, सुपरिवेक्षणमा विकेन्द्रीकरण हो, अनुगमनमा विकेन्द्रीकरण, यो विकेन्द्रीकृतको कुरा गर्नु पर्यो है, विकेन्द्रीकृतको कुरा गर्नु पर्यो होइन। विद्यालय तथा स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्ने नीति कुन दस्तावेजमा उल्लेख गरिएको छ? विकेन्द्रीकृत गर्ने है, अनुगमन, निरीक्षण तथा सुपरिवेक्षणलाई विकेन्द्रित गर्ने राष्ट्रिय योग्यता प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास, राष्ट्रिय शिक्षा नीति 2076। अनुगमन नियमनलाई विकेन्द्रीकृत गर्ने कसको? ल हेर्नुहोस् है, कसको? राष्ट्रिय शिक्षा नीति 2076 को। कति राष्ट्रिय शिक्षा नीति 2076 भनेपछि राष्ट्रिय शिक्षा नीति 2076 गुणस्तर अभिवृद्धिको सम्बन्धमा महत्त्वपूर्ण रहेछ भनेर बुझ्नु पर्यो क्या। ल, गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यार्थी केन्द्रित सिकाइ विधिमा जोड दिँदै विद्यालय शिक्षाको गुणस्तरमा सुधार ल्याउन न्यूनतम शैक्षिक वातावरणका मापदण्डहरू कार्यान्वयनमा ल्याउने कुरा कुन दस्तावेजमा उल्लेख छ? यो पनि तपाईँ सजिलै सक्निहाल्नुहुन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा गुणस्तरीय शिक्षाको सन्दर्भमा विद्यार्थी केन्द्रित सिकाइ, फेरि विद्यार्थीलाई मात्रै विद्यार्थी केन्द्रितमा जोड दियो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यार्थी केन्द्रित सिकाइमा है, यो सिकाइका जो विद्यार्थी केन्द्रित सिकाइमा जोड दिएको छ नि, विद्यार्थी केन्द्रित सिकाइमा जोड दिएको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले। ल, ल, पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तन, अनुसन्धान तथा प्रविधि मैत्री रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थशास्त्र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य कुन दस्तावेजमा उल्लेख छ? आबादीको योजनामा, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा, विद्यालय क्षेत्र विकासमा, राष्ट्रिय शिक्षा नीतिमा। ल, पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्धनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्रको निर्माण गर्ने उद्देश्य कुन दस्तावेजमा उल्लेख छ? आबादीको योजना भनेको अहिले 15औँ योजना है, 16औँ आइसकेको छ, तर यहाँ 15औँ भनेर सम्झिनु पर्यो। आबादीको योजना भनेर के सम्झिनु पर्यो अहिले? यो 15औँ सम्झिनु पर्यो कि आउन त 16 आइसकेको छ, यो 15औँ योजनाको है पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्धनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने उद्देश्य कुन दस्तावेजमा उल्लेख छ भन्दा आबादीको योजना यो 15औँले दिएको, 16औँको म एक दिन भन्छु तपाईँहरूलाई है। विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? ल, विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण गर्ने निकाय कुन हो? पाठ्यक्रम विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल, कुन हो भन्नुहोस् त, कुन हो भन्नुहोस्। हाम्रो के भएको छ? प्रासको कक्षा भइरहेछ। प्रास दुई पेपर, दुई पेपर 8000, लाइसेन्सलाई रु 4000, प्रथम पत्र है, प्रथम पत्रलाई पनि रु कति हजार? रु 4000 छ अहिले, रु 4000 छ है। तपाईँहरू यो यसमा फोन गर्नुलाई 9856066491, फोन उठेन भने वाट्सएप गर्ने, 9856616991, 9856616992मा फोन गर्ने, फोन उठेन भने वाट्सएपमा मेसेज गर्ने है त। विद्यालयको शैक्षिक गुणस्तर परीक्षण गर्ने निकाय, यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066 कार्तिक 13 गते, कहिले रे यो, कहिले स्थापना भएको रे? 2066 कार्तिक कति गते, कार्तिक कति गते, 13 गते भएको भनेर थाहा पाउनु पर्यो है त। ल, गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रमुख दायित्व कसको हो? प्रधानाध्यापकको, विद्यालय व्यवस्थापन समितिको, शिक्षक अभिभावक सङ्घको, शिक्षकको। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व हो, शिक्षा प्रदान गर्ने। यो बुझिहाल्नुभयो, हामी शिक्षक बढी क्रियाशील हुनुपर्छ, हामीमा ठुलो जिम्मेवारी छ, हामीमा ठुलो उत्तरदायित्व वहन गर्नुपर्ने हामी शिक्षकमा दायित्व छ हो। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व कसको हो? म यत्रो क्लु दिइसकेपछि त सकिहाल्नुहुन्छ नि। शिक्षकको। कसको रे? शिक्षकको है। शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्छ? शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घले विद्यालयमा गुणस्तर कायम गर्ने पनि भन्छ है। विद्यालयमा गुणस्तर कायम गर्ने प्रमुख दायित्व चाहिँ शिक्षक अभिभावक सङ्घको भन्छ। त्यो शिक्षक अभिभावक सङ्घ गठन गर्ने कसले त? प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिले, शिक्षा विकास तथा समन्वय इकाइले, स्थानीय तहले। स्थानीय तहले त विवेश गठन गर्ने साथीहरू। अहिले स्थानीय तहको अधिकार, स्थानीय तहको जिम्मेवारी के हो? जिम्मेवारी के गर्ने छ अहिले? विवेश गठन गर्ने छ। विवेश गठन छ, विवेश गठन छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिले विवेशले के को गठन गर्छ? विवेशले के को गठन गर्छ? के को गठन गर्छ? शिक्षक अभिभावक सङ्घ। यसमा 7 देखि 11 सदस्य हुन्छ। घटीमा 7 सदस्यीय समिति हुन्छ है। 7 देखि 11 सदस्य शिक्षक अभिभावक सङ्घ 7 देखि 11 सदस्यीय समिति हुन्छ भनेर हामीले थाहा पाउनु पर्यो है त। विद्यालयमा गुणस्तर शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नमा कसको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ? विद्यालयमा गुणस्तर शिक्षा सुनिश्चित गर्ने वातावरण सिर्जना है, वातावरण सिर्जना है, वातावरण सिर्जना गर्न कसको भूमिका सबैभन्दा महत्त्वपूर्ण मानिन्छ? वातावरण सिर्जना गर्ने, गुणस्तरीय शिक्षा सुनिश्चितको वातावरण सिर्जना गर्ने है, गुणस्तरीय शिक्षा दिने होइन, गुणस्तरीय शिक्षाको वातावरण निर्माण गर्ने कसको है? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, स्थानीय तह।
ल, सबैले वातावरण निर्माण गर्ने त प्रधानाध्यापक। विद्यालयमा सबै वातावरण निर्माण गर्ने त प्रधानाध्यापकले, शिक्षै प्रदान गर्ने शिक्षकले, वातावरण निर्माण गर्ने राम्रो प्रधानाध्यापक है त। आजको अन्तिम प्रश्न, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरेको मुख्य सङ्गठन कुन हो? विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? यो त विद्यालयमै है, विद्यालयमै। आजको अन्तिम प्रश्न, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? नगर तथा गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ। ऐनै क्लु दिइसकेँ, यसको क्लु ऐनै दिइसकेको छु। विद्यालयमा शिक्षक अभिभावक सङ्घ यो तपाईँलाई सजिलै छ। अब यो है भर्नाका लागि प्रास भइरहेछ, शिक्षक सेवाको प्रथम पत्र भइरहेछ, दोस्रो पत्र केही दिनमा सुरु हुन्छ। शिक्षक सेवा प्रथम पत्र भइरहेछ है। त्यसपछि तपाईँको लाइसेन्सको कक्षा भइरहेछ, लाइसेन्सको कक्षा भइरहेको छ। अब यसमा प्रासलाई दुई पेपर, दुई पेपर कति? दुई पेपर रु 8000, 8000। प्रथम पत्र, यो पहिलो प्रथम पत्र रु 4000, लाइसेन्सको रु कति हजार? 4000 छ। अब तपाईँहरूले भर्ना गर्नका लागि 9856066491, 9846066491, 9856061991, 9856061992। यो काठमाडौँ बागबजार भौतिक कक्षा, काठमाडौँ बागबजार भौतिक कक्षा हो, भौतिक कक्षा हो। यसमा फोन गर्न सक्नुहुन्छ। र बुक अथवा सेटको लागि, सेट बुकका लागि, सेटको लागि केमा फोन गर्न सक्नुहुन्छ? 9851201951मा फोन गर्न सक्नुहुन्छ साथीहरू। यो फोन गर्ने समय बिहान 7:30देखि बेलुका कतिसम्म? बेलुका कतिसम्म? बेलुका कतिसम्म? बेलुका 7:30सम्म है, 7:30सम्म है फोन गर्ने समय। ल हस्, सबैको जय होस्। नआत्तिनुहोस् है, कोर्स सिद्धिन्छ।